प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नगर प्रमुखको निर्वाचनको लागि धरान उपमहानगरमा चुनावी सरगर्मी, मतदाताबीच दल र उम्मेदवार छान्ने चटारो, विकास निर्माणका काममा प्रदेश दुईको अनपेक्षित ढिलासुस्ती, बोलपत्र आह्वान गरिसक्नुपर्ने बेला योजना पहिचानै भएन, मौरी पालक किसान दोहोरो मारमा, चरन क्षेत्र मासिँदै व्यापारीबाट पनि ठगिँदै, र कास्की हेम्जाकोटका होमस्टेमा पर्यटकको घुइँचो, ग्रामीण कला संस्कृतिसँग हिमशृंखला मुख्य आकर्षण। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक देखाउनेछौँ कास्कीको होमस्टे। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
एक प्रतिनिधि सभासहित 3 प्रदेश सांसद र 48 स्थानीय तहका रिक्त पदको लागि मङ्सिर 14 गते उपनिर्वाचन तोकिएको छ। निर्वाचन आयोगले उपनिर्वाचन कार्यतालिका सार्वजनिक गरेसँगै चुनावी चर्चा बढेको छ। नगर प्रमुखको निर्वाचन हुन लागेको सुनसरीको धरान उपमहानगरमा तिहारको रौनकसँगै चुनावी सरगर्मी पनि बढेको छ।
पूर्वी नेपालको महत्त्वपूर्ण नगरका रूपमा लिइने धरान उपमहानगरमा नगर प्रमुख तारा सुब्बाको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। तिहारको रमझमसँगै धरान क्षेत्रमा अहिले चुनावी चहलपहल सुरु भएको छ। तिहार मनाउन जम्मा मतदाताबीच दल र सम्भावित उम्मेद्वारका विषयमा चर्चा परिचर्चा भइरहेको छ। सुनसरी काङ्ग्रेसले सर्वसम्मत उम्मेद्वार सिफारिस गरे पनि केन्द्रले टुङ्गो लगाउन बाँकी छ। अन्य दलले सिफारिस गर्न बाँकी रहेको जनाएका छन्।
निर्वाचनको तयारीको लागि चाहिँ आवश्यक सबै गृह कार्यहरू चाहिँ युद्ध स्तरमा हामीले गरिरहेका छौँ। अहिले वडाका हरेक बस्ती बस्तीमा टोल टोलमा हामीले चाहिँ टोल कमिटीहरू चाहिँ बस्तीमा चाहिँ समिति सङ्गठनहरू विस्तार गरिरहेका छौँ।
यो नियमित रूपमा आफ्नो गतिविधि चलिरहेको छ। यसका गतिविधि भनेका जनताका दैनन्दिनका क्रियाकलापसम्म सापेक्ष ढङ्गले उनीहरूको समस्यासँग निरन्तर सहकार्य गर्दै अघि बढिरहेको पार्टी भएको हुनाले यसको गतिविधि भनेको वास्तवमा सधैँ नै निर्वाचन केन्द्रित हो।
विगतका चुनावी नतिजालाई आधार मान्दा नेकपा र काङ्ग्रेसबीच मुख्य प्रतिस्पर्धा रहेको धरानमा मधेसवादी दलहरूको पनि प्रभाव छ। अघिल्लो पटक नगर प्रमुखमा 5 जनाको स्वतन्त्र उम्मेदवारी परेको धरानमा यसपटक पनि स्वतन्त्र उम्मेदवारीको चर्चा व्यापक छ।
हामी लगभग आफ्नो हिसाबले पूर्ण रूपमा तयारीमा लागिरहेका छौँ। धरान जस्तो ऐतिहासिक सहरमा एउटा हाम्रो होइन राम्रो उम्मेदवारीको खाँचो देखिएको छ।
अघिल्लो निर्वाचनमा प्रमुख सहित 20 वडा रहेको धरान उपमहानगरका 15वटा वडामा तत्कालीन एमाले विजयी भएको थियो। काङ्ग्रेसले 1, 2, 5, 14 र 18मा गरी जम्मा 5वटा वडामा चुनाव जितेका थिए। हाल कार्यपालिकामा काङ्ग्रेसका 5 जना सदस्य छन् भने बाँकी सबै नेकपाका छन्। 92,853 मतदाता रहेको धरान उपमहानगर प्रमुखको चुनावलाई सत्तारूढ नेकपा र प्रतिपक्षी काङ्ग्रेसले प्रतिष्ठाकै विषय बनाएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
चाडपर्वको रौनकपछि अब उपनिर्वाचनको सरगर्मी बढेको छ। लोकतन्त्र यस्तो सर्वस्वीकार्य विधि हो जहाँ जनताको लागि जनताद्वारा निर्वाचित जनताले नै शासन गर्दछन्। यहाँ हरेकको मत निर्णायक हुन सक्दछ र भाग्यको निर्धारण पनि। मङ्सिर 14 गते निर्वाचन हुने क्षेत्रका जनतालाई आफ्ना प्रतिनिधि छान्ने मौका आएको छ। सोच विचार गरेर मात्र मत दिनुहोला। वर्षभरि कामै नगरी बसेको र आर्थिक वर्षको अन्त्यमा विकास निर्माणको अर्बौं रुपैयाँ रकमान्तरण गरी निकै आलोचित भएको 2 नम्बर प्रदेश सरकार अझै गम्भीर देखिएको छैन। आर्थिक वर्ष सुरु भएको 3.5 महिना बित्दा समेत केन्द्रीय सरकारले पठाएको सशर्त अनुदानको अर्बौं रुपैयाँका योजना कार्यान्वयन गर्न आवश्यक प्रक्रिया पनि अघि बढाएको छैन।
प्रदेश 2 को विकास निर्माणलाई गति दिनका लागि केन्द्रीय सरकारले प्रदेश सरकारलाई यस वर्ष 4 अर्ब 75 करोड रुपियाँ पठाएको छ।
आवश्यक योजनाको पहिचान गरी असोज मसान्तभित्र बोलपत्र आह्वान गरिसक्नुपर्ने र कार्तिक मसान्तभित्र निर्माण कम्पनीसँग सम्झौता गरेर निर्माण कार्यलाई गति दिनुपर्ने व्यवस्था भए पनि अहिलेसम्म बोलपत्र समेत आह्वान गरिएको छैन।
1 अरब 46 करोडको जनता आवास कार्यक्रम छ, त्यो निरन्तर रूपमा चलेकै कार्यक्रम हो, त्यसमा ठेक्कापट्टा कुराहरू छैन। सिँचाइका योजनाहरू पहिले गत विगत आवासमा ठेक्का भइसकेका छन्। सडकका योजना, पुलका योजनाहरू पनि ठेक्कापट्टा भइसकेका छन्। होला एकाधवटा चाहिँ ठेक्कापट्टा गर्नुपर्ने, त्यसका डिपिआरहरू तयार भइसकेको हकमा तुरुन्तै बजेट जाने बित्तिकै अब यो ठेक्कापट्टामा जान्छ। डिपिआर नभएकोहरूको डिपिआरको प्रोसेसमा जान्छ।
भवन, सडक, खानेपानी, सिँचाइ लगायतका योजनाका लागि केन्द्रीय सरकारले सशर्त अनुदानको रकम पठाएको हो। केन्द्रीय सरकारले चालु आर्थिक वर्षको सुरुमै अख्तियारी पठाइसके पनि प्रदेशका मन्त्रालयले आफ्ना मातहतका कार्यालयलाई अहिलेसम्म अख्तियारी दिन नसकेका कारण दीर्घकालीन योजनाको काम पनि अल्पत्र छन्।
निर्माण व्यवसायहरूले चाहिँ गरिरहेका कामहरूको भुक्तानी दिन अप्ठ्यारो र खास गरी टेन्डर बोलपत्र चाहिँ प्रकाशन गरेर जुन एक महिना लाग्छ, सूचना दिनुपर्छ, 15 दिन 20 दिन मूल्याङ्कन गर्नुपर्छ, फेरि चाहिँ उसलाई एलओआई जारी गर्ने, एलओए जारी गर्ने करिब 2-2.5 महिना लाग्छ प्रोसेसमा। त्यसपछि एग्रिमेन्ट गर्दा फेरि चाहिँ असारतिर चाहिँ धकेलिन्छ, त्यसै अलिकति इम्प्याक्ट पर्छ, ढिलो भएपछि इम्प्याक्ट पर्छ।
यति मात्र होइन, कर्मचारी नपठाएको भन्दै केन्द्रीय सरकारको कडा आलोचना गर्दै हिँड्ने प्रदेश सरकारले आर्थिक वर्षको 4 महिना बित्न लागे पनि प्रादेशिक योजनाको पनि काम अगाडि बढाउन सकेको छैन।
एसएनआरटिपी को प्रोजेक्टहरू जो डिसेम्बरमा फेज आउट हुँदैछ उसका अख्तियारी दिनको लागि हामीले यहाँको बजेटलाई फेरि केन्द्र सरकारको सिस्टममा हालेर त्यहाँबाट अख्तियारी दिने काम गर्यौँ, छिटो छिटो गर्नुपर्छ भनेर। त्यो केही टेक्निकल पार्टहरू मात्र कमजोरी रह्यो, त्यो सुधार भयो भने विगतको दिनहरूमा भन्दा योपालि फरक तरिकाले र छिटो काम हुन्छ।
नेता तथा कार्यकर्ता पाल्नका लागि सानातिना योजनाको नाममा 2075-76 को आर्थिक वर्षको अन्त्यमा 2 अर्बभन्दा बढी रुपियाँ रकमान्तरण गरी मन्त्रीहरू निकै आलोचित भएको थियो। असारे विकासको प्रवृत्ति अन्त्य गरी प्रदेश सरकारले समयमै विकास निर्माणको काम सुरु गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
विकास निर्माणमा हुने अनियमितता र ढिलासुस्ती अन्त्य गर्दै जनचाहना बमोजिम पारदर्शी र गुणस्तरीय विकास निर्माणको नेतृत्व गर्ने जिम्मेवारी प्रदेश एवं स्थानीय तहको हो। तर कतिपय असक्षम प्रतिनिधिहरूका कारण जनचाहना बमोजिमका काम हुन सकिरहेको छैन। मौरी पालक किसानलाई व्यावसायिक बनाउन सरकारले अनुदान दिँदै आएको छ, तर चरन क्षेत्रको संरक्षण नहुँदा मौरी चराउन सकस छ। अझ व्यापारीले आफ्नो अनुकूलको मूल्य तोकिदिँदा झनै समस्यामा छन् मौरी पालक किसान।
असोज र कार्तिक महिनादेखि मौरी सक्रिय हुन्छ। यो सिजन मौरीले फुल पार्ने र बच्चा हुर्काउने समय हो। उपयुक्त वातावरण र राम्रो आहार भए मात्र मह गुणस्तरको निस्किन्छ। बारा, पर्सा, चितवन, रूपन्देही लगायत विभिन्न जिल्लाका किसान यो बेला दाङ र प्युठानमा मौरी चराउन आउँछन्। चरन क्षेत्रको अभावले किसान विभिन्न जिल्लामा भौतारिन बाध्य छन्। उपयुक्त वातावरण, चाँडै तोरी फुल्ने र चिउरीको जङ्गल प्रशस्तै भएकाले मङ्सिरसम्म किसान यतै चरनका लागि बस्छन्। मङ्सिरपछि तिनै किसान फेरि तराईतिर झर्छन्। तोरी खेती हुने खेतबारी बाजिँदै जाने र हरेक वर्ष वनमा डढेलो लाग्ने हुँदा चरन क्षेत्र साँघुरिँदै गएको छ।
एउटा चरन शुल्क हैन र तपाईँको हामीले उत्पादन गर्ने महको बजारीकरणमा गुणस्तर हो भने गुणस्तरीयताको प्रमाण हामीलाई चाहिन्छ।
जसले मह काट्छ उसले हात चाट्छ भन्ने नेपाली उखान छ, तर किसानले चाट्नुपर्ने हात व्यापारीले चाटिरहेका छन्। उत्पादन गरेको महको मूल्य किसानले पाउन सकेका छैनन्।
अहिलेको यो महँगी, यो चरण स्रोतको अभाव, ढुवानीको महँगी आदि इत्यादि कुराले गर्दाखेरि हामीलाई पर केजी मह उत्पादन गर्दाखेरि झन्डै 175 रुपियाँ पर्छ। तर हामीले किसानले बाध्य भएर हामीले होलसेल बजारमा 200 रुपियाँ केजी मह बेच्नु परिरहेको छ।
फुटकर बेच्ने विक्रेताले मामुली पनि 150 आन्न भने त्यसले बेच्दिँदै बेच्दिन्न। अनि होलसेलरलाई दिनु पर्यो, होलसेलरले रिटेलरलाई दिन्छ। अनि त्यो सबै मार्जिन गर्दाखेरि हजुरको एमआरपीभरि हामी राखेका धेरै देखिन्छ।
मौरी चरणमा कुनै अतिरिक्त रकम लिन नपाउने कानुन छ, तर किसानले चर्को रकम दिएर मौरी चराउनु परेको छ। मौरी चराउँदा तोरी खाइदिने भ्रम स्थानीयमा छ। तोरीबारीमा मौरी चराउँदा 25% सम्म उत्पादन बढ्छ, तर यो भ्रम चिर्न सरकारले विभिन्न जिल्लामा कार्यक्रम सञ्चालन नगरेको पनि होइन। तर अझै स्थानीयले नबुझ्दा मौरी किसान समस्या झेल्न बाध्य छन्।
कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
भनिन्छ जसले मह काट्छ उसले हात चाट्छ, तर किसानले चाट्नुपर्ने हो, तर बिचौलिया र व्यापारीले मात्र हात चाटिरहेका छन्। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कामको तनाव र सहरमुखी कोलाहल वातावरणलाई छाडी स्वच्छ शान्त वातावरणमा रमाउने चाहना भएकाहरूको पहिलो रोजाइ बन्छ होमस्टे। ग्रामीण परिकार र कला संस्कृतिसँग रम्न पनि पर्यटक होमस्टे पुग्ने गर्दछन्। पछिल्लो समय पोखरा आउने स्वदेशी होस् या विदेशी पर्यटक सबैको उचित वासस्थानको केन्द्र बन्ने गरेका छन् कास्कीको होमस्टे।
पोखरादेखि करिब 14 किलोमिटरको कच्ची सडकको दूरी पार गरेपछि पुगिने धिताल हेम्जाकोट गाउँमा विक्रम सम्वत 2068 सालदेखि होमस्टे सञ्चालनमा छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा पर्ने धिताल हेम्जाकोट होमस्टेमा प्राय विदेशी वा स्वदेशी पाहुनाले भरिन्छन्। 17 घरमा सञ्चालनमा रहेको होमस्टेमा पर्यटकको आकर्षण बढेको छ। पोखराबाट नजिकैको होमस्टे भएकाले गाउँले परिवेशमा रम्न चाहने विदेशी पर्यटक धिताल र हेम्जाकोटका होमस्टेमा भरिएका छन्।
महिनामै लगभग 5-6 हजार पर्यटक त भित्राउन सकिन्छ, आन्तरिक तथा विदेशी गरेर। यहाँ होमस्टेमा बस्नको लागि आइसकेपछि हामीले चाहिँ यहाँ हाम्रो नौमती बाजा पञ्चे बाजाले चाहिँ उहाँहरूलाई चाहिँ बाटोसम्म चाहिँ लिन स्वागत गर्न चाहिँ बाटोदेखि नै लिएर आइन्छ बाजा बजाएर।
स्थानीय कला संस्कृति, धार्मिक सम्पदा, आँखै अगाडि देखिने हिमाली श्रृङ्खला र सूर्यास्तको दृश्य हेर्न धिताल र हेम्जाकोटको होमस्टेमा आउने गरेका छन्। माछापुच्छ्रे पदमार्ग अन्तर्गत पर्ने भएकाले पनि एक महिनामै करिब 5000 आन्तरिक एवं बाह्य पर्यटक यहाँ आउने गरेका छन्।
होमस्टे भनेको गएर बसेर खाने मात्रै होइन, हामीले त्यहाँ गएर उहाँहरूको संस्कृति रीतिरिवाज खानपानदेखिको लिएर चाहिँ डाइरेक्टली उहाँहरू फ्यामिलीसँग टच हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अर्कै किसिमको आनन्द र हामीले चाहिँ छुट्टै किसिमको अनुभव चाहिँ भोगेका हुन्छौँ।
कास्कीका गाउँमा सञ्चालन भएका होमस्टेबाट राम्रै आम्दानी भइरहेको होमस्टे सञ्चालकहरूको भनाइ छ। पर्यटकको रोजाइमा यी गाउँ पर्न थालेपछि बजार झरेका युवा गाउँ फर्किन थालेका छन् भने विदेश गएका युवाले पनि गाउँ फर्किएर होमस्टे सञ्चालन गर्न थालेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, हेम्जाकोट, कास्की।
ग्रामीण वेशभूषा, स्थानीय कला संस्कृति, गाउँघरकै भान्सामा बनेका खानपिन परिकारसँग रम्न पर्यटकहरू होमस्टे जाने गर्दछन्। सहरका महँगा होटल वा महँगा गन्तव्यमा मात्र होइन, कोलाहल छाडी स्वच्छ शान्त वातावरणका गाउँघरका सामान्य जीवनशैली र प्राकृतिक सुन्दरता रुचाउने पर्यटकहरूको पहिलो गन्तव्य हो होमस्टे। दिदीभाइ र दाजु बहिनी बीचको आत्मीयतालाई अझै प्रगाढ बनाउने पर्व हो तिहार। यो पर्वको अन्तिम दिन अर्थात् भाइटिकामा दाजु बहिनी र दिदीभाइले एक अर्कालाई टीका लगाएर उपहार दिने चलन छ। पाल्पा र पाँचथर लगायतका जिल्लामा ढाका कपडाको कारोबार राम्रो भएको छ।
विशेष गरी तिहारमा भाइटिका लगाएर दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई उपहारका रूपमा ढाका र ढाकाबाट उत्पादित विभिन्न सामग्री लगाइदिने चलन पुरानो हो। 60 वर्षअघि बङ्गलादेशको ढाकाबाट भित्रिएको पाल्पाली ढाकाको प्रविधि भने बिस्तारै आधुनिकतातर्फ धकेलिएको छ, जसले गर्दा पुराना हातैले बुनेर निकालिएको पाल्पाली ढाका जस्ता अहिलेको ह्यान्डलुम र जेका ढाकाको गुणस्तर भने देखिँदैन।
अब बाहिरको ढाकालाई पनि पाल्पाली भनेर बेच्छ। अब यसमा चाहिँ नेपाल सरकारले राम्रोसँग निगरानी राखेर गौना रहेछ भन्ने हामीले ग्यारेन्टी साथ भनिदिएको भए हामीलाई सजिलो हुन्छ।
पूर्वको पाँचथर फिदिम र पाल्पाको तानसेनमा ढाकाले तिहार मात्र होइन, अन्य सिजनमा पनि व्यापार व्यवसाय बढाएको छ। विशेष गरी तिहारको सेरोफेरोमा भने ढाकाको व्यापार अत्यधिक हुन्छ। ढाकाबाट टोपी, चोली, पछ्यौरी र आशीर्वाद सँगसँगै आदान प्रदान हुने चलन भएकाले पनि पाल्पा र पाँचथर आसपासमा ढाकाका सामग्री बिनाको तिहार खल्लो मानिन्छ।
साडी अनि खास्टोहरू, चोलो, कुर्ताहरू दिने चलन छ। त्यस कारणले पनि व्यापार अलि बढी नै भएको छ। अब यही सिजनमा नै बाहिरबाट पाल्पा घुम्न आउने पर्यटकहरूले पनि बढी नै ढाका लैजानुहुन्छ, उपहारको रूपमा ब्यागहरू हुन्छ।
सल भयो, कुर्ता सुरुवालको कपडा भयो, चोलोको कपडा भयो, यस्तो विविधीकरण जस्तो ब्यागहरूमा चल्ने हुँदाखेरि दिदीबहिनीको लागि दिनलाई प्रयोग हुन्छ भने दिदीबहिनीले जस्तो मैले लगाए जस्तो आस्कोटहरूदेखि लिएर ढाका टोपी भयो, यिनीहरू दिँदाखेरि दोहोरो हुने हुँदाखेरि व्यापार राम्रो हुन्छ।
तिहारसँगै पूर्वेली र पाल्पाली ढाका र यसबाट बन्ने सामग्री खरिद गर्नेको भिड लाग्छ। पाँचथरको फिदिम र पाल्पाको तानसेन बजारमा रहेका दर्जन ढाका टोपीका पसलमा बिहानैदेखि साँझसम्म भिड लाग्ने गर्छ।
तिहारमा चाहिँ के छ भन्दाखेरि अहिले संस्कृतिलाई मान्छेले बढावा दिइरहेको कारणले गर्दाखेरि टोपी चाहिँ युवा पुस्तामा पनि राम्ररी नै प्रयोग हुने गरेको हामीले अहिले पाइरहेका छौँ।
खासमा पाल्पाली र पूर्वेली ढाका टोपीले देशका बुटवल, पोखरा, बागलुङ, बेनी, धरान, झापा, नारायणगढ, नेपालगञ्ज, हेटौँडा र काठमाडौँ लगायतका स्थानमा समेत बजार बढाएको छ। पूर्वेली र पाल्पाली ढाकाका कपडाको उत्पादन कति हुन्छ भन्ने आधिकारिक तथ्याङ्क नभए पनि झन्डै 3 करोडको ढाकाका कपडाको दसैँ तिहारको सिजनमा व्यापार हुने अनुमान छ। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतमका साथ माधव अर्याल, तानसेन, पाल्पा।
नयाँ पुस्ताले समेत आत्मसात गरेको ढाका टोपी र अरू कपडाहरू नेपाली पहिचान र परम्परासँग जोडिएको छ। ढाका टोपीले त राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत आफ्नो पहिचान बनाउन सफल भएको छ। यतिसम्म कि नेपालीहरू आफ्नो पहिचानलाई जोडेर दिने उपहारमा समेत यो कपडालाई रोज्ने गर्दछन्। ढाकाका कपडाको व्यवसाय राम्रैसँग फस्टाएको छ, तर के यसको गुणस्तरीयतामा ध्यान दिइएको छ त? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। अन्य सूचना र समाचारको लागि हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्ते।
प्रदेश विशेष।